नमस्कार, जीएनटीभीमा स्वागत छ मनन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले फेरि एउटा अर्को एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। दर्शकबिन, अहिले सबैलाई थाहा भएकै कुरा हो, चाइना र भारतको अत्यन्तै ठूलो युद्ध चलिरहेको छ। सीमा विवादका कारण दुई देशले एक देशलाई आरोप प्रत्यारोप लगाउँदै हमला गरिरहेका छन्। दुई देशबीच हमला हुँदा 20 भारतीय सैनिकको मृत्यु भइसकेको र अन्य घाइते भएको समेत भारत सरकारले नै पुष्टि गर्दा चीन भने यस विषयमा मौन रहेको छ। चीनले अझ भारतले युद्ध गर्न चाहेमा भारतको ठूलो क्षति हुने समेत चेतावनी दिइसकेको छ। यो अवस्थामा भारत सरकारले चीनसँग युद्ध गर्नको लागि गोर्खा सैनिकलाई फिर्ता बोलाइसकेको छ। कोरोनाका कारण बिदामा बसेका गोर्खा सैनिकले चीनसँगको युद्धका लागि बिदाबाट पनि फिर्ता बोलाइरहेको छ भने यस्तो अवस्थामा अहिले चीनपछि पाकिस्तानले फेरि भारतमाथि गोलाबारी गर्न सुरु गरेको छ। दर्शकबिन, यतिखेर पाकिस्तानको जम्मू कश्मीरको पुञ्च क्षेत्रमा गोलाबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाइसकेका छन्। गोलाबारीमा परी एकजना भारतीय सैनिक मारिएका छन् भने अन्य 3 सैनिक गम्भीर घाइते भएको बताइएको छ। दर्शकबिन, यसअघि शनिबार राति पाकिस्तानी सेनाले रेल क्षेत्रको नियन्त्रण रेखा एलओसीमा कुनै उत्तेजना बिना युद्ध विरामको उल्लङ्घन गर्दा 3 जना भारतीय सैनिक गम्भीर घाइते भएका थिए। तीमध्ये एकजनाको उपचारका क्रममा आइतबार बिहान निधन भएको थियो। अहिले भारतद्वारा उक्त क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ भने श्रीनगरको पहाडी बाटो बन्द गरिएको छ। दर्शकबिन, घटनाबारे थप विवरणहरू आउन बाँकी रहेको भारतीय सञ्चार माध्यमले पनि जनाइसकेका छन्। दर्शकबिन, तपाईँलाई यो एक्सक्लुसिभ खबर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै एक्सक्लुसिभ खबरको लागि हाम्रो जीएनटीभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।